हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी ग्लाइकोलाइसिस वान सर्टमा सक्ने प्रयास गर्छौँ। इक्जामको लागि एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। Explain the step of glycolysis भनेर तपाईलाई त्यसको स्टेप फ्लो चार्ट इक्जाममा सोधिरहेको हुन्छ। एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ क्लास 12मा हुनुहुन्छ अथवा सिटिइभिटीको कुनै फ्याकल्टिजहरू पढिराख्नु भएको छ भने त्यसको लागि एकदमै महत्त्वपूर्ण एउटा टपिक रहेको छ। आज हामी यसैको बारेमा एकदमै डिटेलमा कुरा गर्छौँ र यस रिलेटेड सबै एमसिक्यूहरू हामी यस क्लासमा डिस्कस गर्छौँ। सो यो भिडियोलाई कम्प्लिट वाच गर्नुहोला। अब ढिलो नगरिकन डाइरेक्टली हामी लाग्छौँ टपिकतर्फ। Thank you.
आज हामी एकदमै बेस्ट ट्रिक्सले हामी सबै कुराहरू बुझ्ने प्रयास गर्छौँ है। ग्लाइकोलाइसिस यो चाहिँ लङ क्वेसनमा सोध्छ, 8 मार्क्स इक्जाममा आउने मोस्ट पोसिबल एमसिक्यू क्वेसन्सहरू पनि हामी डिस्कसन गर्छौँ। ओके, ल सो ढिलो नगरिकन डाइरेक्ट हामी क्वेसनतर्फ लाग्छौँ। So glycolysis, define and explain glycolysis with energy released भनेको छ है। ग्लाइकोलाइसिस भनेको के हो है, ग्लाइकोलाइसिसबाट कसरी इनर्जी रिलिज्ड हुन्छ भनेर तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो सबै स्टेपहरू देखाउनुपर्छ, 10वटा स्टेप हुन्छ, त्यो सबै देखाउनुपर्छ है। सो ग्लाइकोलाइसिस भनेको के हो सिम्पली हामी कुरा गरिहालौँ है। सो ग्लाइकोलाइसिस भनेको, लाइसिस भनेको एट फर्स्ट बुझ्नुहोस् ब्रेकडाउन हो के। लाइसिस भनेको के हो? ब्रेकडाउन। लाइसिस भनेको ब्रेकडाउन भन्छ। ग्लाइको भनेको ग्लुकोजको है। सो ग्लुकोजको ब्रेकडाउन हुनुलाई नै हामी ग्लाइकोलाइसिस भन्छौँ। सिम्पल यति बुझ्दा हुन्छ है। सो यहाँ डेफिनेसन तपाईँले पढ्न सक्नुहुन्छ। Glycolysis is a metabolic process where 6 carbon glucose, ग्लुकोजको 6वटा carbon हुन्छ नि हो। सो त्यही ग्लुकोज जुन मोलिक्युल छ त्यो चाहिँ ब्रोकेन डाउन हुन्छ 3टा कार्बन पाइरुभेट मोलिक्युल्समा। त्यसैलाई हामी के भन्छौँ? ग्लाइकोलाइसिस भन्छौँ। सिम्पली के बुझ्नुहोस् भने ग्लुकोज चाहिँ ब्रेकडाउन भएर पाइरुभेट बनेको छ के है। ग्लुकोजको लाइसिस, लाइसिस भनेको ब्रेकडाउन, ग्लुकोजको ब्रेकडाउनबाट पाइरुभेट बन्ने प्रक्रियालाई हामी ग्लाइकोलाइसिस भन्छौँ भनेर आफैले मिलाउन सक्नुहुन्छ है। यति कुरा तपाईँलाई थाहा छ भने है, जसरी मैले तपाईँहरूलाई भने ग्लुकोजको ब्रेकडाउन गरेर पाइरुभेट बनाउने प्रक्रियालाई हामी ग्लाइकोलाइसिस भन्छौँ। यति यदि इक्जाममा सम्झिनु भयो भने यो आफैले मिलाउन सक्नु हुँदैन र मजाले सक्नुहुन्छ। यो चाहिँ कहाँ अकर हुन्छ ल भन्नुहोस् त? यो चाहिँ कहाँ हुन्छ? सिस्टोलमा। अब सिस्टोल भनेको के हो? यो चाहिँ साइटोप्लाजममा पाइन्छ है, साइटोप्लाजममा पाइन्छ। सो यहाँ तल हेर्नुहोस् त, मैले राखिदिएको छु एकदम प्रष्ट रूपमा। It is a catabolic pathway occur in cytosolic fragment, जुन चाहिँ साइटोप्लाजममा हुन्छ है। नझुक्किनु होला, कहिलेकाहीँ यो ग्लाइकोलाइसिसलाई इएमबी भनेर पनि सोधिन सक्छ, इम्बेडेमी पाथवे भनेर तपाईँले सोधिन सक्छ। सो यो पनि नाम सम्झिनु पर्ने हुन्छ तपाईँलाई। It does not require oxygen है, यसले अक्सिजन चाहिँदैन किनकि यो चाहिँ एउटा एनारोबिक प्रोसेस हो है। यसमा जति पनि स्टेपहरू हुन्छ त्यसमा कुनै प्रकारको अक्सिजनको रिक्वायरमेन्ट छैन। यो चाहिँ एनारोबिक प्रोसेस हो। यो चाहिँ इम्पोर्टेन्ट की पोइन्ट रहेको छ, यसले तपाईँले एमसिक्यूहरू सल्भ गर्नमा मद्दत पुर्याउँछ है। It is occur in both prokaryotics and eukaryotic cells है। प्रोक्यारियोटिक र युक्यारियोटिक बोथमा चाहिँ यो अकर हुन्छ ग्लाइकोलाइसिस प्रोसेस है। र it is the first step of cellular respiration. Cellular रेस्पिरेसनको यो चाहिँ पहिलो स्टेप रहेको छ। सो यो कहाँ अकर हुन्छ थाहा पाइसक्नु भएको छ, साइटोप्लाजमको सिस्टोसोलिक फ्र्यागमेन्टमा, सिस्टोसोलिक फ्र्यागमेन्ट्समा हुन्छ। क्लियर? सो ग्लुकोज चाहिँ पाइरुवेटमा ब्रेकडाउन हुनुलाई हामी के भन्छौँ? ग्लाइकोलाइसिस भन्छौँ। यति कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। यो चाहिँ एउटा सेल रहेको छ, सेलभित्र साइटोप्लाजमभित्र चाहिँ यो सम्पूर्ण प्रक्रिया हुने हो है। यति मात्र बुझ्दा हुन्छ। ल अब हामी डाइरेक्टली लाग्छौँ नेमोनिक्सतर्फ है त। सो अब यो स्टेप्सहरू तपाईँहरूले सम्पूर्ण याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, इक्जाममा तपाईँहरूले सिम्पली यति है, यति यदि तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ भने मजाले तपाईँको एक मार्क्स पनि काटिँदैन है। प्लस यो सँगसँगै एउटा तपाईँहरूले के देखाउनु पर्छ, त्यो इनर्जी कति रिलिज भएको छ, कति एटिपी रिलिज भयो त्यो पनि क्यालकुलेसन देखाउनु पर्ने हुन्छ है। त्यो क्यालकुलेसन देखाउनु पर्छ र यो चाहिँ फ्लो चार्ट बनाउनु पर्छ। यति बनाउनु भयो भने तपाईँको फुल मार्क्स आउँछ। 8 मार्क्समा सोध्यो भने 8मा 8 मार्क्स आउँछ, काट्ने अप्सनै छैन कि यहाँ है। फ्री राइटिङ जस्तो होइन कि यता 2 मार्क्स काटिदिने, त्यो केही पनि हुँदैन, यसमा फुल मार्क्स पाइन्छ है। सो यसले अब तपाईँले हेर्ने बित्तिकै लागिरह होला, ओ my God कति हार्ड छ हैन। सो यो चाहिँ केही पनि हार्ड छैन कि, मजाले तपाईँले बुझाइदिन्छु मैले। यो प्रत्येक स्टेपहरू अहिले मजाले कण्ठ हुन्छ तपाईँले है। यही चाहिँ स्टेप अफ ग्लाइकोलाइसिस हो है। यही स्टेपमा हामी के गर्छौँ, यही ग्लुकोज जुन छ ग्लुकोजलाई हामी पाइरुवेटमा चेन्ज गर्छौँ है। 6 कार्बन थियो, यहाँ 3 कार्बन आउँछ, त्यही कुरा हो। सो यो याद गर्नको लागि अब मैले एउटा ट्रिक लिएर आएको छु, हेर्नुहोस् है। यो चाहिँ रिएक्टेन्टको लागि हो है, रिएक्टेन्ट, र यो चाहिँ इन्जाइमको लागि हो है। सो एउटा सेन्टेन्स यदि तपाईँ सम्झिन सक्नुहुन्छ भने मजाले तपाईँहरूले यो गर्न सक्नुहुन्छ। सो तपाईँले कुन सेन्टेन्स याद गर्नु पर्यो रिएक्टेन्टको लागि, ल लेख्नुहोस् है। यो चाहिँ नेमोनिक्स हो, ट्रिक्स हो है। ल यो चाहिँ रिएक्टेन्ट सम्झिने तरिका भयो है। सो कसरी सम्झिनुपर्छ, यो चाहिँ सेन्टेन्स तपाईँले याद गर्नु पर्यो कि अब है। रिएक्टेन्ट मजाले अब सम्झिनुहुन्छ। यहाँ good girlfriend fill daily glass by 3 PG 2 PG play ping pong भनेर यो चाहिँ सेन्टेन्स तपाईँहरूलाई याद हुनुपर्छ। यदि यति तपाईँले याद गरिसक्नुहुन्छ भने यो चाहिँ यदि तपाईँलाई यो सेन्टेन्स याद छ भने तपाईँहरूले यो चाहिँ जुन ब्ल्याक कलरमा हेर्नु भएको छ यो रिएक्टेन्टहरू सबै लेख्न सक्नुहुन्छ, यो रिएक्टेन्टहरू सबै लेख्न सक्नुहुन्छ। अब यो रेड जुन इन्जाइम लेखेको छ रेड कलरले, यो सम्झिनको लागि तपाईँहरूले अर्को नेमोनिक्स एउटा पढ्नुपर्ने हुन्छ। यदि त्यो पढ्नुभयो भने मजाले यो क्लियर हुन्छ। ओके ल, सो अब बुझ्नु पर्यो गुड भनेको के हो। गुडबाट के बुझ्ने, गुडबाट ग्लुकोज बुझ्ने, गुडबाट के बुझ्ने, ग्लुकोज बुझ्ने, गर्लफ्रेन्डबाट ग्लुकोज 6 फस्फेट बुझ्ने। हेर्नुहोस् त यसलाई काटिदिउँ। गुड गर्लबाट ग्लुकोज 6 फस्फेट बुझ्ने, फ्रेन्डबाट फ्रुक्टोज 6 फस्फेट बुझ्ने, फिलबाट के बुझ्ने, फ्रुक्टोज 1,6 बाइफस्फेट बुझ्ने, डेलीबाट हेर्नु डेलीबाट डाइहाइड्रोक्सी एसिटोन फस्फेट बुझ्ने, ग्लासबाट के बुझ्ने, ग्लिसरेल्डिहाइड 3 फस्फेट, बाईबाट के बुझ्ने, 1,3 बाई फस्फोग्लिसरेट बुझ्ने, अनि 3 पिजीबाट 3 फस्फोग्लिसरेट, 2 पिजीबाट 2 फस्फोग्लिसरेट, प्लेबाट फस्फोइनोल पाइरुवेट र पिङ पङबाट पाइरुवेट बुझ्ने है। यति तपाईँहरूले थाहा हुनुपर्छ। एकचोटि तपाईँले यसरी प्र्याक्टिस गरिदिनुहुन्छ कपीमा लेखेर भने यो चाहिँ तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ के, केही पनि गाह्रो हुँदैन अब है। सो हेर्नुहोस् न, यहाँ ग्लुकोज छ, यहाँ चाहिँ ग्लुकोज सेम भयो, यसमा 6 फस्फेट थप्नु छ यसरी। त्यसपछि यो ग्लुकोजलाई हटाएर सिधै फ्रुक्टोज राखिदिने, बाँकी यो सेम सेकेन्ड स्टेज है। त्यसपछि फ्रुक्टोज सेम हुन्छ, यसमा 6 पनि सेम हुन्छ, यो 1 थपिदिने, अनि यहाँ फस्फेट थियो यसमा बाई फस्फेट राखिदिने, किनकि दुईवटा आयो 1 6 भने यहाँ बाई फस्फेट दुईवटा फस्फेट आइदियो है। सो यसरी चाहिँ हल्का आइडिया लगाएर तपाईँले पढ्नुहुन्छ भने मजाले सक्नुहुन्छ है। एकदम सजिलो छ र यो सेन्टेन्स एउटा चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। क्लियर? ओके, सो यति तपाईँले सम्झिन सक्नुहुन्छ यो एउटा सेन्टेन्स याद गरेर। अब आउँछ इन्जाइमको पालो है। अब जब यो ग्लुकोज 6 फस्फेटमा चेन्ज हुन्छ, त्यसको बिचमा एउटा इन्जाइम आउँछ। त्यो इन्जाइम के हुन्छ, यो सुरुको इन्जाइम हुन्छ। अब योबाट यो चेन्ज हुन लागेको बेला बिचमा एउटा इन्जाइम आउँछ, त्यो इन्जाइम यो हो। योबाट यो चेन्ज हुने बेलामा जुन इन्जाइम आउँछ त्यो चाहिँ यो हो है। यसरी चाहिँ सम्झिनु पर्यो कि है। सो सुरुमा तपाईँले ग्लुकोज अनि ग्लुकोज 6 फस्फेट है, ग्लुकोज 6 फस्फेट यसरी गर्नुहोस्। अनि त्यसपछि इन्जाइम थाहै छ हेक्सोकाइनेज हैन, त्यसरी लेख्दै जानुहोस् के, सजिलो हुन्छ। ओके ल, सो यसको लागि के पढ्नु पर्यो, इन्जाइमको लागि कुन सेन्टेन्स पढ्नु पर्यो, हङ्ग्री टु प्यारोट्स, दुईटा प्यारोट्स छन् है। यहाँ एउटा स्टोरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ प्यारोट्सहरूको एउटा चाहिँ भव्य पार्टी रहेको छ, सबैजना मिलेर एउटा पार्टी गरिरहेका छन्, जसमा चाहिँ सबै प्यारोट्सहरू त्यहाँ इन्भल्भ भएका थिए त्यो पार्टीमा है, बुझ्नुहुन्छ। सो त्यो पार्टीमा सबै प्यारोट्सहरू आएका थिए र त्यो प्यारोट्स सबै आएकोमा दुईटा जुन प्यारोट्स थिएन त्यो चाहिँ प्यारोट्सहरू चाहिँ सन्तुष्ट नहुने कि जब तिनीहरू बीच खाना जब वितरण हुन थाल्यो, भाग लगाउन थाल्यो कि यति यो प्यारोट खान्छ यति, यो प्यारोट खान्छ, डिभिजन जब हुन थाल्यो खानाहरूको, त्यो बेला दुईटा प्यारोटलाई सन्तुष्टि भएन कि त्यो बेला उनीहरूले गफ गर्न थाले कि है। जसरी हुन्छ नि दुईटा कुनै पनि ग्रुपमा दुईटा चाप्लुसहरू हुन्छ नि, भन्छ फलानुलाई यति दियो, चिलानुलाई यति दियो, हामीलाई त यति नै दियो, हामीलाई कम दियो, हामीलाई डिस्क्रिमिनेसन गर्यो, हामीलाई भेदभाव गर्यो भनेर हुन्छन् कि नै, त्यस्तो हो। सो त्यसमा दुईटा प्यारोट्सहरू थिएन जुन चाहिँ आफूमाथि भेदभाव जस्तो भयो कि भनेर एक आपसमा टिप्पणी गफ गरिरहेका छन् है। सो त्यस रिलेटेड मैले यहाँ बनाएको छु एउटा नेमोनिक्स है। र त्यसमा चाहिँ अरू चाहिँ जुन प्यारोट्सहरू थिएन, पिकेपिएम भन्ने प्यारोट्सहरू थिएन, उनीहरू चाहिँ सन्तुष्ट थिए, उनीहरू सन्तोषी थिए, उनीहरूले जति भागमा पाएन तिनीहरूले मजाले खाइरहेका थिए है। बुझ्नुहुन्छ? ल, सो अब यही स्टोरीलाई रिलेट गरेर पढ्नु पर्यो। हङ्ग्री प्यारोट्स, दुईटा प्यारोट जुन थियो जुन चाहिँ सन्तुष्ट बुझेका थिएनन्, त्यही हङ्ग्री प्यारोट्सहरू अलवेज, हङ्ग्री प्यारोट्सहरू सबै पार्टीमा के गर्थेन, टिप्पणी गर्थेन, टिपिआई गफ गाफ गर्थेन है कि फलानुलाई पिकेपिएमलाई बढी दियो, कम दियो हैन, यसरी गर्यो, फलानुलाई यति दियो, हामीलाई कम दियो भनेर चाहिँ टिप्पणी गर्ने कि गफ गर्ने है, चाप्लुसी गर्ने गर्थेन। तर पिकेपिएम चाहिँ जति पाएन तिनीहरूले पाइरुवेट काइनेस खाइरहेका थिएन। तिनीहरू खानाको के नाम थियो, पाइरुवेट काइनेस थियो। सो यसरी तपाईँहरूले सम्झिन सक्नुहुन्छ है। दुईटा हङ्ग्री प्यारोट जुन थिएन तिनीहरूले एक आपसमा टिप्पणी गफ गाफ गरिरहेका थिएन कि पिकेपिएमलाई बढी दियो, हामीलाई कम दियो है, फलानुलाई यति दियो, हामीलाई कम दियो भनेर यसरी टिप्पणी गफ गाफ गरिरहेका थिएन। तर पिकेपिएम भनेको जति पाएन त्यति आफ्नो सन्तोषले चाहिँ पाइरुवेट काइनेस खाइरहेका थिए है। सो यसरी चाहिँ सम्झिनु पर्यो है। यो चाहिँ सेन्टेन्स के रहेको छ भने हङ्ग्री प्यारोट्स है, दुईटा प्यारोट्स छन्, hungry two parrots always TPI GAPD, TPI गापड भनेर यसरी and PKPM eat pyruvate kinase भनेर यसरी सम्झिन सक्नुहुन्छ। अनि हङ्ग्री भनेको हेक्जोकाइनेज, प्यारोट भनेको फोस्फोग्लुको आइसोमरेज, प्यारोट भनेको अर्को फोस्फोफ्रुक्टोकाइनेज है। हेर्नुहोस्, तपाईँले ध्यान दिएर हेर्नुहोस्, यहाँ चेन्जेस कहाँ छ, फोस्फोग्लुकोज, यहाँ फ्रुक्टोज है, यहाँ काइनेज छ, यहाँ आइसोमेरेज छ, यो चाहिँ बुझ्नु आवश्यक छ। अलवेजबाट एल्डोलेज, अनि टिपिआई ट्राइफस्फेट आइसोमरेज, अनि जिएपिडी भनेको ग्लिसरेल्डिहाइड 3 फस्फेट डिहाइड्रोजिनेज, पिके भनेको फस्फोग्लिसरेट काइनेट, पिएम भनेको फस्फोग्लिसरेट म्युटेज, अनि इटबाट इनोलेज, अनि लास्टमा पाइरुवेट काइनेज भयो है। सो यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। अब मजाले यति बुझिसकेपछि यो चाहिँ मजाले फ्लो चार्ट बनाउन सक्नुहुन्छ। अब यसपछि तपाईँले यो ब्ल्याकमा लेखेको रिएक्टेन्ट्सहरू सबै सम्झिनुभयो, रेडमा लेखेका इन्जाइमहरू पनि सम्झिनुभयो। अब कुन कुन ठाउँमा कति एटिपीहरू रिलिज भइरहेका छ यो सम्झिनको लागि तपाईँहरूलाई मैले अर्को ट्रिक्स दिन्छु, त्यो चाहिँ सम्झिनुभयो भने यो पनि सम्झिन सक्नुहुन्छ। ल, अब हामी हेर्छौँ कुन कुन स्टेप्सहरूमा एटिपी युज भइरहेछ, कसमा चाहिँ बनिरहेको छ, प्रोड्युस भइरहेछ, त्यो कुराहरू अब जानौँ है। सो तपाईँहरूले बुझ्नुपर्ने के छ, 1 3 यो जुन फर्स्ट र थर्ड स्टेप छ यसमा चाहिँ तपाईँको एटिपी चाहिँ के हुन्छ, युज हुन्छ, एटिपी युज हुन्छ है। एटिपीबाट तपाईँको एडिपी बन्छ, एडिपी बन्छ 1 र 3 स्टेपमा है, यसमा युज हुन्छ। सो यति चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को चाहिँ तपाईँको 7 र 10 है, 7 र 10 स्टेपमा तपाईँको के हुन्छ, एटिपी डाइरेक्टली प्रोड्युस हुन्छ है, एटिपी प्रोड्युस हुन्छ है, एटिपी प्रोड्युस हुन्छ है। 7 स्टेपमा दुईटा एटिपी र 10मा दुईटा गरेर 4 एटिपी चाहिँ बन्छ है, यो चाहिँ प्रोड्युस हुन्छ 7th र 10th स्टेपमा, बुझ्नुहुन्छ? ओके। र यो चाहिँ 1 3 7 10 जुन स्टेपहरू छ यो चाहिँ इरिभर्सिबल स्टेप रहेका छन् है। इरिभर्सिबल भनेको जुन चाहिँ रिएक्टेन्टदेखि प्रोडक्ट बनेपछि त्यो चाहिँ फेरि रिएक्टेन्ट बन्न सक्दैन है। जुन चाहिँ एकचोटि रिएक्सन गराइहाल्छ त्यसपछि फेरि त्यो पहिलाको फर्ममा आउन सक्दैन, त्यस्तालाई हामी इरिभर्सिबल भन्छौँ। सो इरिभर्सिबल रिएक्सन कुन कुन स्टेपमा हुन्छ? फर्स्टमा हुन्छ, थर्डमा हुन्छ, सेभेन्थ र टेन्थ। अथवा तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ, काइनेज भन्ने जुन इन्जाइम छ है, जुन जुन इन्जाइमको पछाडि काइनेज भन्ने टर्म आएको छ है, काइनेज इन्जाइम है, जुन जुन इन्जाइमको पछाडि काइनेज आएको छ त्यो सबै चाहिँ के हुन्? इरिभर्सिबल हुन्। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल, यति कुरा क्लियर भयो कि नै? ल भन्नुहोस् त, बुझ्नुपर्ने यति कुरा छ है। र यहाँ चाहिँ तपाईँको दुईटा दुईटा NADH2 बनाउँछ है, र एउटा एउटा NADH2मा चाहिँ तिनवटा एटिपी हुन्छ है। यो कुरा थाहा हुनुपर्छ तपाईँले। दुईटा NADH2 चाहिँ फर्म हुन्छ। सो तपाईँलाई मैले के भने, फर्स्ट र थर्ड स्टेपमा तपाईँको के हुन्छ? एटिपी युज हुन्छ, एउटा एउटा एटिपी युज हुन्छ भनेको दुईटा एटिपी यहाँ के हुने भयो? युज हुने भयो। सेभेन्थ र टेन स्टेजमा चाहिँ दुई दुईटा चाहिँ एटिपी प्रड्युस हुने हो भनेको चारवटा यहाँ प्रड्युस भयो। अनि त्यसपछि 2 NADH2 चाहिँ प्रड्युस भयो। कुन स्टेपमा हामी हेरिहालौँ। यहाँ छ तपाईँको सिक्स्थ स्टेपमा है। सिक्स्थ स्टेपमा चाहिँ के भयो? दुईटा NADH2 चाहिँ प्रड्युस भयो। के भयो? दुईटा NADH2 produce भयो र एउटा NADH2 को चाहिँ तिनवटा एटिपी हुन्छ भने दुईटा छ भने कति हुन्छ? 6 एटिपी हुन्छ। दुईटा NADH2 को चाहिँ कति हुन्छ? 6 एटिपी हुन्छ। सो अब हामी एटिपी क्यालकुलेसन गरौँ है। चारवटा एटिपी त डाइरेक्ट देखिरहेको छु होइन, चारवटा एटिपी है, जुन चाहिँ सेभेन्थ स्टेपमा तपाईँको दुईटा एटिपी, टेन्थमा चाहिँ दुईटा एटिपी है। यसरी चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ। ओके, र तपाईँको 1 र 3 फर्स्टमा एउटा एटिपी माइनस हुनु पर्यो, थर्डमा -1 एटिपी है। यहाँ दुईटा युज भएको छ भने यहाँ माइनस मैले गरेँ। अर्को चाहिँ तपाईँको सिक्स्थमा के भयो? सिक्स्थमा दुईटा NADH2 बनेको छ, दुईटा NADH2 बनेको छ भनेको 6 एटिपी है, इन्डाइरेक्टली 6 एटिपी त्यहाँबाट प्रड्युस हुने भयो। सो टोटल जोड्नुहोस् त, 6 अनि 2 2 4, 6 4 10, 10बाट 2 घटाएर 8 एटिपी भयो। सो हाम्रो टोटल नेट एटिपी कति फर्मड हुन्छ ग्लाइकोलाइसिसमा? ल भन्नुहोस् त, नेट एटिपी 8 एटिपी भयो। अब तपाईँलाई इक्जाममा सोधिदिन सक्छ डाइरेक्टली ग्लाइकोलाइसिसबाट कतिवटा एटिपी फर्म हुन्छ भनेर सोध्यो भने डाइरेक्टली चाहिँ तपाईँको 4वटा एटिपी चाहिँ रिलिज हुने भयो है। यो कुरा थाहा हुनुपर्छ है सेभेन्थ र टेन्थ स्टेपबाट। क्लियर? सो तपाईँले इक्जाममा एमसिक्यू बनाएर यहाँबाट सोध्छ है। अहिले म एमसिक्यू गराउँछु है, यस रिलेटेड एमसिक्यू मैले राखेको छु। ल, सो अब हामी यहाँ हेर्छौँ है। सो यसलाई अब ध्यान दिएर हेर्नुहोस्। अब हामी सर्लक्क यसको बारेमा कुरा गरिहालौँ अनि त्यसपछि हामी अर्को कुरा गर्छौँ है। ल हेर्नुहोस्, 1 3 मा के भने मैले युज हुन्छ। क्लियर? अब मजाले लेख्न सक्नुहुन्छ 1 3। र मैले सिक्स्थ स्टेजमा के भने NADH2, सिक्स्थमा के भन्छ? NADH2 भन्छ है। दुईटा NADH2 बनायौँ, जसमा एउटा NADH2 को के हुन्छ? तिनवटा एटिपी हुन्छ है। र अर्को चाहिँ मैले के भने सेभेन्थ र तपाईँको टेन्थ है, सेभेन्थ र टेन्थ के हुन्छ? सेभेन्थ र टेन्थमा डाइरेक्टली एटिपी बनाउँछ, सेभेन्थ र टेन्थमा। सो हेर्नुहोस् त, 2 एटिपी डाइरेक्टली, यहाँ 2 एटिपी डाइरेक्टली है, बुझ्नुहुन्छ? सो एडिपीबाट एटिपी बनिरहेछ, युज हुने बेलामा के भयो? एटिपीबाट एडिपी बनेको छ है। सो यो स्टेपहरू यदि तपाईँहरूले सम्झिनुहुन्छ भने यो चाहिँ इक्जाममा मजाले गर्न सक्नुहुन्छ। सम्झिने कुरा यति छ कि सिक्स्थमा NADH2 बनाइरहेछ, एनएडीबाट दुईटा पाइल जोडेर NADH2 बनाइदियो है दुईटा है, यो चाहिँ सम्झिनुहुन्छ। अनि बाँकी मैले 1 3 7 10 भनेर सिकाइसकेँ तपाईँले, यति सम्झिनु पर्ने छ है। अनि यति सम्झेपछि तपाईँले थाहा हुन्छ कुन स्टेपमा चाहिँ एटिपी बनिरहेछ, युज भइरहेछ भनेर है। सो यो एकचोटि हेरिहाल्नुहोस् है, म सर्लक्क भनिदिइहाल्छु। यहाँ चाहिँ फुल फर्महरू रहेको छ, कन्फ्युजन हुनसक्छ।
ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट बनाउँदाखेरि हेक्सोकाइनेज इन्जाइम युज भइरहेको छ है। यसै गरी ग्लुकोज 6 फस्फेटबाट फ्रुक्टोज 6 फस्फेट बनाउँदाखेरि फस्फोग्लुकोज आइसोमरेज इन्जाइम युज भएको छ। यसै गरी फ्रुक्टोज 6 फस्फेटबाट फ्रुक्टोज 1,6 बाइफस्फेट बनाउनको लागि फस्फोफ्रुक्टोज काइनेज इन्जाइम युज भएको छ। यसै गरी यसबाट एल्डोलेजको इन्जाइमको प्रेजेन्समा यो चाहिँ ग्लिसरेल्डिहाइड फस्फेट बनाएको छ है। ग्लिसरेल्डिहाइड फस्फेट, यो यसको फुल फर्म के हुन्छ? ग्लिसरेल्डिहाइड फस्फेट हुन्छ। यसको फुल फर्म लेखिहाल्नुहोस् है, ग्लिसरेल्डिहाइड 3 फस्फेट, ग्लिसरेल्डिहाइड 3 फस्फेट हुन्छ। ओके, अनि यसको फुल फर्म के हुन्छ? डाइहाइड्रोक्सी एसिटोन फस्फेट है। सो हेर्नुहोस् है, यो स्टेपमा के हुन्छ भने यही चाहिँ यसमा पनि कन्भर्ट हुन्छ, यही चाहिँ फेरि यसमा नै कन्भर्ट हुन्छ है। फेरि यो चाहिँ यसमा आउन पाउँछ कि यसमा आउन पाउँछ, फेरि यो चाहिँ यसमा आउन पाउँछ है। बुझ्नुहुन्छ? अब यो यहाँदेखि यो सेम रिपिटेड फलो गर्छ के बाबुनानी हो, बुझ्नुभयो? योबाट यो पनि बनाउँछ, यो पनि बनाउँछ, अब त्यसपछि योबाट यो बनाउँछ, योबाट पनि यो बनाउँछ कि, यसरी हो कि, बुझ्नुभयो? अब यही चाहिँ स्टेप तपाईँले यहाँ देखाएर फेरि रिपिट गर्न सक्नुहुन्छ यही कुराहरू। अब यहाँ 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 चाहिँ लास्टसम्म पाइरुवेटसम्म बनाउन सक्नुहुन्छ कि है। ओके, ल, सो यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। यो चाहिँ नझुक्किनु होला है, यो फुल फर्ममा नझुक्किनु होला। इक्जाममा लेख्दाखेरि यो नलेखेर ग्लिसरेल्डिहाइड 3 फस्फेट चाहिँ लेखिदिनु होला है। ग्लिसरेल्डिहाइड 3 फस्फेट भनेर तपाईँले लेख्नु होला है। मैले यहाँ ट्रिक्समा पनि राख्दाखेरि मैले अर्को राखेको छु, G3P मैले राखेको छु है। हेर्नुहोस् त, ग्लासलाई ग्लिसरेल्डिहाइड 3 फस्फेट है। सो यसरी सम्झिनु होला, यो चाहिँ सर्टकट नयुज गर्नु होला है। डाइहाइड्रोक्सी एसिटोन फस्फेट पुरा नाम लेख्दा एकदम बेस्ट है। ल, सो यति कुरा क्लियर भयो ल भन्नु पर्यो। ल, सो इक्जाममा अरू के कस्तो प्रश्नहरू सोध्ने चान्सेस हुन्छ? Directly ATP obtained from glycolysis भनेर तपाईँले डाइरेक्टली प्रश्न सोध्न सक्छ। 4 ATP लेख्नु होला है। बुझ्नुहुन्छ? सातौँ र दसौँ स्टेपबाट है डाइरेक्टली प्रड्युस हुन्छ। क्लियर? एउटा एमसिक्यू यहाँबाट बनिहाल्यो। अर्को तपाईँले सोध्न सक्छ नन इन्जाइमेटिक स्टेप कुन हो भनेर सोधिन सक्छ के। नन इन्जाइमेटिक फिफ्थ स्टेप हो है। यो स्टेप, यो चाहिँ फिफ्थ स्टेप हो के है। अरू तपाईँले के सोधिन सक्छ? अरू त तपाईँले rate limiting enzyme कुन हो भनेर तपाईँले सोधिन सक्छ। फस्फोफ्रुक्टोकाइनेज है, थर्ड स्टेपको इन्जाइम फस्फोफ्रुक्टोकाइनेज है, फस्फोफ्रुक्टोकाइनेज। क्लियर? बुझ्नुहुन्छ? मजाले बुझिन्छ है। ल, सो यो चाहिँ महत्त्वपूर्ण पोइन्ट छ, डाइरेक्टली तपाईँले एमसिक्यू बनाएर सोध्न पायो है त। यतिसम्म क्लियर भयो? यहाँ स्टेपमा यहाँ दुईटा लेख्नु होला है, किनकि दुईटा पाइरुवेट बनाउँछ कि लास्टमा। मैले जसरी भने नि यहाँ चाहिँ फेरि रिपिट गर्छ यही कुरा, यहाँ पनि आउँछ, यही सेम कुरा आउँछ कि यसरी सेम स्टेपहरू यहाँ लास्टसम्म पाइरुवेट पाइरुवेट दुईटा बन्छ कि। सो दुईटा भयो कि नै, यहाँ एउटा यहाँ एउटा, सो एउटैमा गर्दाखेरि यहाँ दुई पाइरुवेट लेख्नु होला है, टु पाइरुवेट्स हुन्छ। ओके, सो यसको कहिलेकाहीँ तपाईँलाई स्ट्रक्चर बनाउन सोधिन सक्छ है। पाइरुवेटको पाइरुवेट अथवा पाइरुविक एसिड पनि भन्छ है, पाइरुवेट अथवा पाइरुविक एसिड है। यसको चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ स्ट्रक्चर सोधिन सक्छ। यो चाहिँ यसको स्ट्रक्चर रहेको छ है।
यो हेर्नुहोस् त, बिचमा यो चाहिँ के छ? किटोन रहेको छ अनि साइडमा के छ? कार्बोक्सिलिक एसिड रहेको छ। सो मैले तपाईँहरूलाई यो चाहिँ नोमेनक्लेचर पढाउँदाखेरि यसको नेमिङ कसरी गर्ने मैले सिकाएको होला है। उता हेर्नुहोस् त, केटोन र कार्बोक्सिलिक एसिड, यसको चाहिँ प्रायोरिटी अनुसार हेर्दाखेरि यसलाई अब फङ्सनल ग्रुपको रूपमा लिनु पर्यो, यसलाई सब्स्टिट्युएन्ट है। सो यहाँ नम्बरिङ गर्दाखेरि अलवेज चाहिँ हामी के गर्ने, जुन चाहिँ फर्स्ट प्रायोरिटी कसलाई दिने? कार्बोक्सिलिकलाई दिने कि, अनि त्यसपछि केटोनलाई दिने। सो यतातर्फबाट गर्नुपर्छ नम्बरिङ 1 2 3। सो 2 नम्बरमा हाम्रो केटोन परेको छ। केटोन सब्स्टिट्युएन्टको रूपमा आउँदाखेरि 2 केटो लेखिन्छ है, 2 केटो, अनि 3टा कार्बन छ भने प्रोपेन, अनि 1 नम्बरमा छ नि, अनि ओइक एसिड। क्लियर? यतिसम्म क्लियर भयो कि नै? ल भन्नुहोस् त मजाले। So 2 keto propane 1 oic acid, this is the IUPAC nomenclatures of pyruvate अथवा पाइरुविक एसिड। क्लियर? यतिसम्म क्लियर भयो कि नै राजाहरू? ल भन्नु पर्यो। ल यहाँ हेर्नुहोस् त। ल अब हामी लाग्छौँ एमसिक्यूतर्फ है। सो ध्यान दिएर हेर्नुहोस्। सुरुमा के भनेको छ? Glycolysis is found in cytoplasm of virtually all types of aerobic अथवा anaerobic cells. In this process glucose is converted into. So तपाईँलाई थाहा नै छ, ग्लाइकोलाइसिसको डेफिनेसनमा मैले भनिसकेँ ग्लाइकोलाइसिस भनेको के हो, ग्लुकोजबाट के बन्ने, पाइरुविक एसिड बन्ने प्रक्रिया हो है। सो हाम्रो थर्ड अप्सन करेक्ट हुन्छ। In which compound does sucrose is broken by enzyme invertase है। इन्भर्टेजले के गर्छ है, सुक्रोजलाई चाहिँ केमा चेन्ज गर्छ? Glucose plus fructose, glucose plus fructose. यसमा इन्भर्टेज इन्जाइमको प्रेजेन्समा यो चाहिँ रिएक्सन हुने गर्छ है। यो चाहिँ जति पनि छ यो चाहिँ डाइसेकेराइड हो। कार्बोहाइड्रेट पढाउँदाखेरि म भन्छु डाइसेकेराइड, यिनीहरू सबै मोनोसेकेराइड हो है। यसै गरी ल्याक्टेज आउँछ, ल्याक्टोज आउँछ, ल्याक्टोज चाहिँ ग्लुकोज प्लस ग्याल्याक्टोज। अर्को चाहिँ माल्टोज आउँछ, माल्टोज चाहिँ ग्लुकोज प्लस ग्लुकोज। सो तपाईँहरूले के सम्झिनु पर्यो यहाँबाट भने हेर्नुहोस्, ग्लुकोज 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 तिनटैमा आउँछ, सुक्रोज ल्याक्टोज माल्टोज जे आयो है सबैमा चाहिँ ग्लुकोज आउने भयो। र यिनीहरूको इन्जाइम लेखिहाल्नुहोस्, फेरि छुट्ला। ल्याक्टेज माल्टेज है, माल्टेज, ल्याक्टेज इन्भर्टेज, यो चाहिँ यिनीहरूको इन्जाइम रहेको छ। अब हेर्नुहोस्, सुक्रोजमा फ्रुक्टोज आउँछ है, के आउँछ? सुक्रोजमा फ्रुक्टोज आउँछ, ल्याक्टोजमा ग्ल्याक्टोज आउँछ है। सो एलजी, यसरी चाहिँ एलजी सम्झिन सक्नुहुन्छ है, ल्याक्टोजबाट ग्ल्याक्टोज आउँछ, अथवा जी सम्झ्यो भने यो कन्फ्युजन बनाउन सक्छ, छोड्नुहोस् यसलाई है, डाइरेक्टली तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस्। फेरि सर्टकट बनाउँदाखेरि यहाँ बिग्रिने अवस्था आउन सक्छ, फेरि झुक्किन सक्नुहुन्छ। के आउँछ? सुक्रोजबाट तपाईँको ग्लुकोज प्लस फ्रुक्टोज, ल्याक्टोजबाट ग्लुकोज प्लस ग्ल्याक्टोज, माल्टोजबाट, अनि माल्टोजबाट के सम्झिनु पर्यो तपाईँले? ग्लुकोज प्लस ग्लुकोजै बनाउँछ है। र यो दुईटा सम्झिनु भयो भने बाँकी अर्को त सम्झिनुहुन्छ है। ल्याक्टोज ग्ल्याक्टोज सुन्दा पनि उस्तै उस्तै सुनिरहेछ होइन र। सो यसरी चाहिँ तपाईँहरूले एक दुईचोटि तपाईँहरूले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ, मजाले कण्ठ हुन्छ है, केही त्यस्तो अप्ठ्यारो छैन है। अहिले यस रिलेटेड अझै क्वेसन आउँछ। सो ल भन्नुहोस् त के गर्छ अब इन्भर्टेजले के गर्छ? इन्भर्टेजले चाहिँ सुक्रोजलाई ग्लुकोज प्लस फ्रुक्टोजमा चेन्ज गर्छ। क्लियर? यहाँ सोधेको छ the net gain of ATP molecules in glycolysis. ग्लाइकोलाइसिसभरिमा कतिवटा? 8वटा है, मैले गरेर देखाइसकेको छु कसरी। हेर्नुहोस् त, ग्लुकोज टु ग्लुकोज 6 फस्फेट, यो चाहिँ हाम्रो फर्स्टै स्टेप रहेको छ जुन चाहिँ इरिभर्सिबल हो। इरिभर्सिबल मैले बताएको छु है, कुन कुन इरिभर्सिबल, 1 3 7 10 है, यसमा युज छ। यो चाहिँ सबै 1 3 7 10 इरिभर्सिबल हो, जुन चाहिँ फर्स्ट हेक्सोकाइनेजद्वारा चाहिँ प्रोसिड हुन्छ है, फर्स्ट स्टेप, बुझ्नुहुन्छ है। यो चाहिँ 1 3 7 10 जुन छ यो चाहिँ इरिभर्सिबल स्टेप हो, यसमा चाहिँ युज हुन्छ। यो 1 3 स्टेपमा चाहिँ एटिपी युज हुन्छ। यसमा चाहिँ चारवटा एटिपी चाहिँ प्रड्युस हुन्छ। यो कुराहरू मैले भनिसकेको छु है, सम्झिनु पर्यो। फस्फोराइलेसन अफ ग्लुकोज, यो चाहिँ फर्स्ट स्टेपलाई भन्छ कि फस्फोराइलेसन है। सो हेक्सोकाइनेजद्वारा यो चाहिँ प्रोसिड हुन्छ। ओके, अर्को चाहिँ हेर्नुहोस् त, Sucrose is converted into glucose plus fructose है। अघि केही कुरा आयो, ग्लुकोज प्लस के हुन्छ? फ्रुक्टोज हुन्छ है। सुक्रोज चाहिँ केमा चेन्ज हुन्छ? ग्लुकोज प्लस फ्रुक्टोजमा चेन्ज हुन्छ। के को प्रेजेन्समा? इन्भर्टेजको प्रेजेन्समा है, बुझ्नुहुन्छ। ल्याक्टोज ल्याक्टेज भयो होइन। म्याल्टोज, जुन म्याल्टोज थियो त्यो म्याल्टेज भयो है। यसरी चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। क्लियर? र अर्को चाहिँ question, what is the net ATP when each molecules of glucose is converted into two molecules of pyruvic acid? So यसमा नेट एटिपी, नेट गेन एटिपी सोधेको छ, जसमा तपाईँले चारवटा एटिपी चाहिँ बन्छ होइन। यो कुरा तपाईँले थाहा नै छ होइन। 7 र 10 स्टेपमा र 1 र 3 स्टेपमा चाहिँ के हुन्छ? दुईवटा युज भएको छ भनेको चारबाट दुई घटाइदिनुहोस्, दुई एटिपी चाहिँ तपाईँको के भयो? फर्म भइरहेको छ। डाइरेक्टलीको कुरा गरेको छ यसमा है। र ग्लाइकोलाइसिसको कुरा आयो भने एनएडिएच टूलाई कन्भर्जन गरेर त्यो पनि एटिपी सबै कुराहरू क्यालकुलेट गरेर बताउनु पर्यो, जसरी मैले अगाडि तपाईँहरूलाई सबै कुराहरू बताइसकेको छु। सो यसको करेक्ट एन्सर तपाईँको 2 हुन्छ।